गुरु पद्मसम्भवका तेर्माहरू अर्थात् निधिहरूभित्र सबभन्दा पहिला विस्तृत रूपमा गुरु पद्मसम्भवको जीवनी निकालिएको न्याङराल निमा होसेरको तेर्मा हो, जसबाट काथाङ साङलिङमा नाम गरेको पुस्तक अहिले नेपाली भाषामा पनि अनुवाद भइसकेको छ र त्यसको मध्यम भाग अहिले राष्ट्रिय अभिलेखालयमा मात्रै एक कपी हस्तलिखित ग्रन्थको रूपमा सुरक्षित रहेको छ भने त्यसको विस्तृत रूप जो तिब्बतमा प्रतिबन्ध लागिएको थियो, तिब्बत स्वतन्त्र हुन्जेल तिब्बतभित्र पढ्न नपाइने भएको हुनाले मुस्ताङ, भुटान आदि तिब्बतभन्दा बाहिरका ठाउँहरूमा रहेका ग्रन्थहरूमध्ये अहिले हाम्रो मुस्ताङको छुक्साङ भन्ने ठाउँमा एउटा व्यक्तिको घरमा काथाङ साङलिङमा गेपा भन्ने नाम गरेको किताब रहेको थियो, जसको माइक्रोफिल्म संस्करण अहिले राष्ट्रिय अभिलेखालयमा उपलब्ध छ र ती चाहिँ गुरु पद्मसम्भवका 12औं शताब्दीमा सबभन्दा पहिला निकालिएका तेर्मा ग्रन्थहरू थिए र पछि 14औं शताब्दीमा उर्गेन लिङ्पा भन्ने गुरुले निकाल्नु भएको जुन तेर्मा छ त्यो चाहिँ अब अहिले छोटकरीमा पेमा काथाङ भनेर जुन अहिले यो पुस्तक छ र पेचाको रूपमा पनि तपाईँहरूको घर घरमा पनि धेरै बौद्ध मार्गीहरूले राख्नुभएको छ र भारत सरकारले पटनाबाट, पटना म्युजियमको तर्फबाट पनि